आज सिक्किम भारतको 22औं राज्य छ। हामी सबै सुख शान्तिसँग गरी खाँदैछौँ। यो सिक्किम बनाउनमा सबैभन्दा ठुलो योगदान दिने इतिहास चाहिँ यो तीनजना लामाले बनाएको छ, भोटिया लेप्चाहरूले बनाएको छ। यसको लागि थुजेछे बहुत बहुत भन्छु, बहुत धन्यवाद दिन्छु म। र यो चाहिँ आज तपाईँले बुझ्नुपर्छ। त्यस कारणले म भोटिया लेप्चाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई कसैले पनि तर्सायो भनेदेखि, डर देखायो भनेदेखि, ल है, भोटिया लेप्चालाई खतम गर्छ भन्ने कसैले कुरा गर्यो भने नपत्याउनु है। सिक्किम बनाउने, सिक्किमै बनाउने भोटिया लेप्चाले कसले खतम गर्नु सक्छ? ल भन्नुहोस् त। सिक्किमको इतिहास बनाउने, सिक्किम बनाउने भोटिया लेप्चाले कसले खतम गर्नु सक्छ? आज तपाईँको यो पोलिटिक्स गर्नेहरूले चाहिँ अन्त भोट खपाउनु लागि चाहिँ भोटिया लेप्चा खतम गर्छ है। त्यसो भनेर त तपाईँलाई जहिले पनि तपाईँलाई फियर साइको दिन्छ, तपाईँको बेइज्जती गर्छ, तपाईँलाई जहिले पनि होच्याउने काम गर्छ। यस्तो कुराहरूमाथि तपाईँ चिन्तन गर्नु, तपाईँले सोच्नु, मैले भनेको कुरा ठिक हो कि होइन, याद गर्नु राम्रोसँग तपाईँले है। यो तपाईँलाई आह्वान छ। हाम्रो भोटिया लेप्चा दाजुभाइले सोच्नुपर्छ। तपाईँसँग एकछिन कुरा गर्छु म, लामा साहबहरूसँग। अब छोग्यालको समयमा जुन जुन तपाईँको हक थियो नि, हकलाई राइट भन्छ, तपाईँको त्यो हक थियो, राइट। अब हाम्रो गभर्नमेन्टमा त्यो चाहिँ उड्यो भने चाहिँ हो, हामीले बिगाऱ्यो। तर छोग्यालको जमानाभन्दा अझै राम्रो भोटिया लेप्चाको लागि चाहिँ लामालाई राम्रो भयो भनेदेखि त हामी राम्रो हो नि त, नराम्रो होइन? ल भन्नुहोस् त। अन्त हामी अब आएको 24 वर्षमा अहिलेसम्म भोटिया लेप्चाको जमिन चाहिँ न भोटिया लेप्चाले किन्नु पाएको छैन। भोटिया लेप्चाको जमिन चाहिँ अरू जातले किन्नु पाएको छैन। एकदम हामीले बन्दिलो बार लगाएर राखेको, बार। ल्यान्ड डेभलपमेन्ट अर्डर नम्बर 1 4 जस्तो तसै छ। अर्को भोटिया लेप्चाको अर्को चाहिँ अब 13वटा सिट छ तपाईँको, छोग्यालको टाइममा 13वटा सिट। त्यो 13वटा सिटमा पनि अहिलेसम्म अर्को जातले उठ्नु पाएको छैन, खालि भोटिया लेप्चा। हाम्रो सङ्घ सिटमा खालि को कोले उठ्नु पाउँछ? भोटिया लेप्चाले मात्रै पाउँछ उठ्नु। त्यसकारण तपाईँ जम्मै लामाले आज बुझेर जानुपर्छ कि सङ्घ सिटमा खालि भोटिया लेप्चाले मात्रै उठ्नु पाउँछ। त्यो पनि हामीले बलियो बनाएर राखेको छ। त्यहाँदेखि अरू 12वटा सिटमा खालि भोटिया लेप्चा उठ्नु पाउँछ। त्यहाँ पनि अहिले ट्राइबल भयो त हाम्रो गभर्नमेन्टमा 13 वर्ष पहिला नि लिम्बू तामाङ, नेपालीको दुईटा जात लिम्बू तामाङ चाहिँ ट्राइबल भयो। तर अहिलेसम्म लिम्बू तामाङले भोटे लेप्चाको 12वटा सिटमा उठ्नु पाएको छैन। किनभने त्यो 12वटा सिट चाहिँ बिएल सिट हो, भोटे लेप्चा मात्रै उठ्नु पाउने। एकदम तपाईँले मनमा राख्नु यो एउटा। अर्को कुरा, यसपालिदेखि हामीले अब पञ्चायतमा पनि लिम्बू तामाङले एसटी सिट पाएको छ। त्यस्तै अब भोटे लेप्चालाई पनि पञ्चायत र नगर पञ्चायतमा पनि अब 20% बिएल सिट बनाइदिएको छ हामीले। बिएल छुट्टै सिट बनाएको छ, त्यहाँ चाहिँ अर्को जातले उठ्नै नपाउने। माथि पनि गएर एसेम्ब्लीमा बिएल सिट, पञ्चायत र नगर पञ्चायतमा बिएल सिट हामीले बनाएको यसपालि। अब चाहिँ ढुक्कै तपाईँहरूले बिएल सिटमा पञ्चायतमा उठ्न पाउँछ, यो पनि हामीले बनाइदियो। यो दुई तपाईँले जान्ने भयो। र अहिले हामीले भोटिया लेप्चाको भाषालाई युनिभर्सिटीसम्म